लायन्स क्लब अफ सिद्धार्थनगर र लायन्स क्लब अफ सिद्धार्थनगर लोटसले सामुदायिक विद्यालयलाई आरओ वाटर प्लान्ट हस्तान्तरण गरेका छन्। जोइन्ट कम्युनिटी सर्भिस अन्तर्गत बुधबार रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 8 स्थित रूपन्देही लीलाराम नेउपाने माविलाई आरओ वाटर प्लान्ट हस्तान्तरण गरिएको लायन्स क्लब अफ सिद्धार्थनगरका अध्यक्ष धर्मराज आचार्यले बताउनुभयो। वृक्षारोपण गर्ने भनेर विद्यालयमा आएको थिएँ, त्यति बेला पिउने पानीको अभाव रहेको जानकारी पाएँ। सोही समयमा मैले आफ्नो कार्यकालमा यसको व्यवस्था गर्ने प्रतिबद्धता गरेको थिएँ। सोही प्रतिबद्धता पुरा गरियो, अध्यक्ष आचार्यले बताउनुभयो।
ट्री प्लान्टेसन गर्नु पऱ्यो भनेर यहाँ आएको थिएँ। हाम्रो पञ्चायत सरले, पूर्व सरले चाहिँ नि यहाँ ट्री प्लान्टेसन गर्ने गरेको छैन, अलिकति ठाउँ अभावै हुन्छ, किनभने अरू कार्यक्रम हुन्छ, बरु चाहिँ नि विद्यार्थीलाई पिउने पानीको चाहिँ अलिकति अभाव भएको छ भनेर भन्नुभयो। अनि मैले उहाँलाई के प्रतिबद्धता गरेँ भने म आफू अध्यक्ष भइरहँदा मैले चाहिँ सर मेरो आफ्नो कार्यक्रममा यो चाहिँ पुरा गर्छु भनेर प्रतिबद्धता गरेको थिएँ र त्यो कार्यक्रम आज चाहिँ प्रतिबद्धता चाहिँ पुरा गर्दैछौँ हामीले।
विद्यालयमा जडान भएको स्टिल ट्याङ्क, वाटर फिल्टर र कुलिङ बुधबार एक कार्यक्रमका बीच लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 पी नेपालका डिस्ट्रिक्ट गभर्नर बलराम भट्टराई र एभरेस्ट बैङ्क लिमिटेडका लुम्बिनी प्रदेश प्रमुख निरञ्जन कार्कीले संयुक्त रूपमा उद्घाटन गर्नुभयो।
अत्यन्तै उत्कृष्ट कार्य भएको छ। हुन त तपाईँहरूको पनि एउटा फन्ड त हुन्छ सोसल रेस्पोन्सिबिलिटी सर्भिसका लागि, तर यो जीवन्त विद्यार्थीहरूको भविष्यसँग जोडिने, स्वास्थ्यसँग जोडिने कर्म काममा जो योगदान गर्नुभयो, म उच्च सम्मानसहित हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
त्यस्तै सिद्धार्थनगर नगरपालिका 8 का वडाध्यक्ष राजन जङ राणाले लायन्स क्लबले सराहनीय कार्य गरेको बताउनुभयो।
किसिमका कार्यलाई यहाँहरूले हिजोका दिनमा पनि गरिराख्नुभएको थियो र भोलिका दिनमा पनि यसलाई निरन्तरता दिनुहुन्छ भन्ने मैले आशा पनि लिएर आएको छु। र वडाको हैसियतले जुन मलाई भन्नुभयो, यो स्कुल हामीहरूसँग हुने आबद्ध भएको भएर यो वडा सञ्चालक समितिको म सदस्य पनि भएको हुनाले म सम्पूर्ण टिमलाई, लायन्स क्लबको टिमलाई, लायन्स क्लब सिद्धार्थनगर र लायन्स क्लब सिद्धार्थनगर लोटसका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा लायन्स क्लब अफ सिद्धार्थनगर लोटसको अध्यक्ष सरिता आचार्य, कार्यक्रम संयोजक चन्द्र रोका, लायन्स क्लब अफ सिद्धार्थनगरका सहसचिव आनन्द खनाल लगायतले बोल्नुभएको थियो। राज्य खबरका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।